सबैजनालाई जय मसीह।
जय मसीह।
आजको सङ्गतिमा यहाँहरू सबैजनालाई स्वागत छ। आशा छ तपाईँहरू सबैजना घरमा सुरक्षित हुनुहुन्छ र तपाईँहरूको समय राम्रोसँगले बितिराखेको छ भन्ने हामी आशा गर्दछौँ। हुन्छ, हामी आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ र आउनुहोस् हामी सबैजना मिलेर सुरुको प्रार्थना गर्नेछौँ।
हालेलुया।
परमेश्वर पिता, हामी यो समय तपाईँलाई धन्यवाद भन्दछौँ अनि तपाईँको चरणमा आउँदछौँ अनि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामी प्रत्येकजनालाई हामी जहाँ जहाँ भए तापनि प्रभु तपाईँ परमेश्वरको सुरक्षा, तपाईँ परमेश्वरको निगाह हामी प्रत्येकजनासँग हाम्रो सम्पूर्ण मण्डली परिवारसँग राखिदिनु भएको लागि हामी तपाईँलाई धेरै धन्यवाद भन्दछौँ। अनि यसरी विभिन्न माध्यमहरूद्वारा यसरी अनलाइनमा जोडेर भए पनि प्रभु हामीले तपाईँसँग र एकअर्कासँग सङ्गति गर्ने यो मौका हामीले पाइराखेका छौँ। हामी यसको निम्ति पनि हामी तपाईँलाई धन्यवाद भन्दछौँ पिता।
यस, धन्यवाद प्रभु, धन्यवाद।
अनि प्रभुजी आज हामी जसरी गीत भजनहरू गाउँदछौँ प्रभु त्यहाँबाट तपाईँको महिमा हुन सकेको होस्, ताकि प्रभुजी हामी सबैजना फरक फरक ठाउँमा भए तापनि तपाईँ परमेश्वरलाई एकसाथ महिमा र प्रशंसा दिन सकौँ। प्रत्येकको साथमा तपाईँ रहनु भएको होस्। बाँकी भागहरू बाँकी समयहरूमा तपाईँ परमेश्वरको सहायता अनि अनुग्रह राखिदिनु भएको होस्। येशू प्रभु तपाईँको नाउँमा आमेन।
यस, आमेन।
हुन्छ, आउनुहोस् हामी सबैजना मिलेर भजन नम्बर 397 येशू कस्तो प्यारो मित्र, हामी यो भजनलाई गाउनेछौँ।
येशू कस्तो प्यारो मित्र, पापको भार उठाउनु भो, दुःख शोक ईश्वर कहाँ ल्याउनु, हामीलाई वरदान कत्रो। कति शान्ति सुख गुमाउँछौ, कति दुःख छ व्यर्थैमा, कारण ईश्वर कहाँ हामी सब ल्याउँदैनौँ प्रार्थनामा। चारैतिरबाट आउँछ सङ्कट क्लेश र परीक्षा, लौ हरेस खानु पर्दैन, ख्रीष्टलाई भनौँ प्रार्थनामा। हाम्रो सबै दुःख भागी यस्तो मित्र कहाँ पाउला, हर कमजोरी येशू बुझ्छन्, ख्रीष्टलाई भनौँ प्रार्थनामा। हामी छौँ कि निर्बल दुखी, चिन्ता बोझले लादेका, हाम्रो आश्रय खालि येशू, ख्रीष्टलाई भनौँ प्रार्थनामा। साथीले के गर्छन् हेला, ख्रीष्टलाई भनौँ प्रार्थनामा। उनले रक्षा गर्छन् हाम्रो, उनमा पाउँछौ सान्त्वना।
साँच्चीकै परमेश्वर हाम्रो कति असल मित्र हुनुहुन्छ। हामी सबै कुरा उहाँमा लान सक्छौँ अनि हाम्रो सबै परिस्थितिलाई उहाँले बुझ्नुहुन्छ। हुन्छ, यो भजनलाई पनि हामीले राम्रोसँग गाउन सकेका छौँ। हामी यो समय छोटो आराधना हामी गर्नेछौँ र आराधना लिड गरिदिनु हुनको लागि म केपी भाइलाई अनुरोध गर्छु।
हुन्छ, हालेलुया, हालेलुया। हाम्रो प्रभु साँच्चै नै कति महान हुनुहुन्छ र अहिलेको भजनले भनेको जस्तै येशू चाहिँ हाम्रो प्यारो मित्र हुनुहुन्छ अनि उहाँले जस्तो त्यो मित्रता निभाउने, उहाँले जस्तो हाम्रो साथ नछोड्ने प्रभु मित्रहरू कोही पनि हुनुहुन्न। आमेन, आमेन।
आमेन।
हुन्छ, हामी केही समय अझै परमप्रभुको नाउँलाई उचाल्नेछौँ। हामी केही कोरसहरू गाएर उहाँको नाउँको जय जयकार अझै गर्नेछौँ। त्योभन्दा अगाडि म तपाईँहरूको बिचमा एउटा खण्ड पढ्न चाहन्छु। अनि भजन संग्रहको पुस्तकमा यसरी लेखिएको छ, यो हामी यो 117 पढ्दाखेरि यसरी हामी लेखेको पाउँछौँ। त्यहाँ लेखिएको छ, हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर, हे सबै जन हो, उहाँको जय जयकार गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। आमेन, आमेन।
Amen.
हाम्रो परमप्रभु चाहिँ सदैव प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ। हुन्छ, आउँ अब हामी केही कोरसहरू गाएर उहाँको नाउँलाई अझै उचाल्नेछौँ। हालेलुया।
धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनु भो, खुसी छु उहाँले खुसी पार्नु भो,
खुसी पार्नुभयो,
खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी छु उहाँले खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी छु उहाँले खुसी पार्नु भो।
धन्यवादी भई,
धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनु भो, खुसी छु उहाँले खुसी पार्नु भो,
खुसी पार्नुभयो,
खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी छु उहाँले खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी छु उहाँले खुसी पार्नु भो।
हे सबै,
हे सबै जातिका मानिस हो, हालेलुया, हे सबैजना हो, उहाँको तारिफ गर,
किनभने
किनभने हामी प्रति उहाँको करुणा अपार छ, किनभने हामी प्रति उहाँको करुणा अपार छ, र योबेको सत्यता सधैँको निम्ति रहन्छ, र योबेको सत्यता सधैँको निम्ति रहन्छ।
हालेलुया,
हालेलुया, हालेलुया, हालेलुया, आमेन, हालेलुया, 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 आमेन, हालेलुया।
हालेलुया,
र योबेको सत्यता सधैँको निम्ति रहन्छ, र योबेको सत्यता सधैँको निम्ति रहन्छ।
र योबेको आऊ हामी हाम्रो स्वरहरू उचालेर परमप्रभुको नाउँलाई अझै उचालौँ। उहाँ हाम्रो यहोवा परमेश्वर हुनुहुन्छ, हाम्रो साथमा रहने परमेश्वर। तपाईँको नाउँलाई हामी उचाल्दछौँ। हालेलुया, हालेलुया। सारा जातिका मानिसहरू आज हामी मिलेर परमप्रभु परमेश्वर तपाईँको नाउँको जय जयकार गर्दछौँ प्रभु, किनकि तपाईँ यहोवा परमेश्वर चाहिँ योग्यको परमेश्वर हुनुहुन्छ। Hallelujah, hallelujah, hallelujah. Yes Lord, hallelujah. Yes Lord, hallelujah. Yes, yes, hallelujah. प्रभु तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि छैन प्रभु।
Yes, Lord.
तपाईँ साँच्चै नै कति अद्भुत हुनुहुन्छ।
Yes.
तपाईँले हामीलाई कसरी सृष्टि गर्नुभयो, तपाईँले हामीलाई कति अद्भुत तरिकाले बनाउनु भयो। जब हामी आफैलाई हेर्छौँ प्रभु, तपाईँको त्यो हातको सिपहरूलाई देखेर प्रभु हामी छक्क पर्दछौँ र तपाईँलाई धन्यवाद नदिइराख्न हामी सक्दैनौँ प्रभु। तपाईँको नाउँ सधैँ उच्च अनि उच्च, तपाईँको नाउँ सधैँ प्रशंसा अनि प्रशंसाको योग्य, तपाईँको नाउँ प्रभु कति आदरको योग्य, हर समय हर क्षण ओ प्रभु, हिजो आज अनि सधैँभरि प्रभु एक समान रहिराख्नुहुने परमेश्वर। हालेलुया, धन्यवाद। यस, हालेलुया, यस। हिजो आज सधैँभरि येशू समान छ, हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन। हिजो आज, हिजो आज सधैँभरि येशू समान छ, हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन। उनको नाउँको जय, उनको नाउँको जय, हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन। उनको नाउँको जय, उनको नाउँको जय, उनको नाउँको जय, हालेलुया। हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन। उनको नाउँको जय, उनको नाउँको जय, उनको नाउँको जय, हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन। यस, हालेलुया। हामी आफैलाई विचार गर्दाखेरि चाहिँ हाम्रो विचार, हाम्रा प्रतिबद्धताहरू, हामीले सोचेका कुराहरू हामी एकछिनमै फेरिहाल्छौँ, हामी बदलिहाल्छौँ।
ज्यू प्रभु।
अनि यो कुरा हामीलाई थाहा छ, हाम्रो कमजोरी र दुर्बलता। तर येशू एकजना यस्तो हाम्रो मित्र, एकजना यस्तो हाम्रो प्रभु हुनुहुन्छ जो कहिले पनि फेरिनुहुन्न।
Amen.
उहाँको वचनमा लेखेको छ हिब्रू 13:8 हामीले त्यहाँ हेऱ्यौँ भने येशू हिजो आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ।
Yes, Lord.
आमेन, हालेलुया।
Amen.
हाम्रो येशू चाहिँ एक समान हुनुहुन्छ। अनि उहाँको त्यो एक समानपना उहाँको त्यो प्रेम हो। उहाँले त्यो प्रेम हामीलाई सधैँभरि एक समान गर्नुहुन्छ, जुन कसैले गर्न सक्दैन।
ज्यू।
धन्यवाद प्रभु येशू, तपाईँ आज हाम्रो साथमा हुनुहुन्छ र हाम्रो मित्र तपाईँ बन्नुभएको छ।
Thank you.
अझ कुन यस्तो प्रभु छ जसले आफ्नो भक्तहरूलाई मित्र भनेको छ, आफूलाई पछ्याउनेहरूलाई मित्र भनेको छ? तर तपाईँ एउटै येशू प्रभु हुनुहुन्छ जसले आज हामीलाई मित्रले जस्तै वास्ता गर्नुहुन्छ। यी तपाईँका सबै कामहरूप्रति, तपाईँका यी गुणहरूप्रति हामी धन्यवादी छौँ प्रभु। तपाईँको कृपा अनुग्रहप्रति हामी धन्यवादी छौँ। धन्यवाद। यी गान भजनबाट तपाईँ अझै उचालिनु भएको होस्। धन्यवाद तपाईँलाई सबै थोकको लागि। हाम्रो हृदयको अन्तस्करणबाट हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद प्रभु, सबै कुरा तपाईँलाई हामी दिँदछौँ येशू प्रभुको नाउँमा, आमेन।
जय मसीह। ख्रिस्टीय मण्डली परिवारलाई न्यानो अभिवादन भन्न चाहन्छु। हामी आराधनासँगै प्रभुको वचन सुन्नको लागि भेला भएका छौँ। ख्रिस्टले हामीलाई विजयी जीवन जिउनको लागि बोलाउनु भयो। उहाँले संसारमै छँदाखेरि, शरीरमै छँदाखेरि विजयी जीवन जिउनको लागि हामीलाई चुन्नु भएको हो, छान्नु भएको। प्रभुको वचनले हामीलाई स्पष्टसँग बताउनु भएको छ, हामी ख्रिस्टीय जनहरू उहाँको विजयको मार्गमा अगाडि बढ्नको लागि छानेका व्यक्तिहरू हौँ। त्यसै एकचोटि प्रभुलाई प्रभु परमेश्वर मुक्तिदाता भनेर ग्रहण गरिसकेपछि उहाँले हामीलाई स्वतन्त्र पार्नु भएको हुन्छ र पनि हामी स्वतन्त्रतामा जिराख्नलाई गाह्रो हुन्छ। तर परमेश्वरले तपाईँ र मलाई स्वतन्त्रतामा जिउनको लागि उहाँले हामीलाई विजय दिनुहुन्छ र विजयी बनाउनुहुन्छ, सबल बनाउनुहुन्छ, शक्तिशाली तुल्याउनुहुन्छ। त्यसैले हामी उहाँको वचनले विजयमा जिउनको लागि कसरी जिउने भन्ने बारेमा आज हामी हेर्नेछौँ। गलाती 5:1 पदले के भन्छ भने, स्वतन्त्रताको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, यसकारण दह्रो भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर भनेर प्रभुको वचनले हामीलाई बताउनु भएको छ। त्यसैले हामी लगातार विजयमा अगाडि बढिराख्नको लागि प्रभुले हामीलाई चुन्नुभएको, दास हुनलाई, फेरि शैतानको बन्धनमा पर्नलाई, फेरि हारेको जीवन जिउनको लागि प्रभुले तपाईँ र मलाई चुन्नु भएको होइन। तपाईँ र मलाई चाहिँ स्वतन्त्रता साथ प्रभुमा विजयी भएर हिँड्नको लागि प्रभुले तपाईँ र मलाई बोलाउनु भएको। तपाईँ र मेरो जीवन भएका परिस्थितिले, तपाईँ र मेरो जीवन भएका कतिवटा समस्याहरूले, तपाईँ र मेरो जीवन भएका कतिवटा अभाव, दुःख, कष्ट, कति कुराहरूले पिरोली राखेको हुन सक्छन् र कतै म अगाडि बढ्न सकेन, म विजय हुन सकेन भनेर तपाईँ र मेरो मनमा कति कुराहरू खेलिराखेको हुन सक्छन्। प्रभुले तपाईँ र मलाई विजय दिनुभएको छ। हामी विजय जीवन जिउनको लागि अगाडि बढौँ। हालेलुया। मण्डली परिवार, आज यो विषयमा अझै हामी प्रभुको वचनबाट केही कुराहरू हेर्नेछौँ। तपाईँ र मेरो जीवन कसरी विजयता साथ अगाडि बढ्ने त? पहिलो कुरो म दुई तिनवटा कुरा तपाईँहरूको बिचमा बताउन चाहन्छु। तिनवटा कुरा। पहिलो कुरा चाहिँ विजयमा हिँड्ने पहिलो कदम भनौँ, परमेश्वरमा तपाईँ र म समर्पित हुनुपर्छ। याकुबले हामीलाई यसरी बताएको छ, याकुब 4:7 पदमा, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख। पहिलो कदम चाहिँ परमेश्वरमा हामी समर्पित हुनु पर्यो। तपाईँ र म विजयी जीवन जिउनको लागि परमेश्वरप्रतिको समर्पणता तपाईँ र मेरो जीवनमा हुनुपर्छ। हामी मण्डलीमा प्रभुलाई विश्वास गरेर पनि कतिचोटि प्रभुको समर्पणतामा जीवन जिएका छैनौँ भने हामी फेरि पनि दासत्वको जुवामा पर्न सक्छौँ। र कतिजना हामी यदि परमेश्वरमा समर्पण नभइकन हिँडिराख्नु भएको छ भने तपाईँ र मेरो जीवनमा अझै पनि बन्धन छ, अझै पनि बन्धन छ, अझै पनि तपाईँ र म विजयी जीवनमा हिँड्न सकिराखेको हुँदैन। येशू प्रभु संसारमा आउनु भएर उहाँ आफैले पिताको इच्छामा समर्पण गरिकन तपाईँ र मेरो निम्ति उदाहरण बन्नुभएको छ। हामीले प्रभुको उदाहरणलाई हेर्दाखेरि उहाँ अन्तसम्मै परमेश्वरको इच्छामा समर्पित हुनुभयो। उहाँलाई पठाउनु हुनेको इच्छा पुरा गर्नको निम्ति उहाँ संसारमा मानव बनेर आउनुभएको थियो। हामीले उहाँलाई विश्वासघात गर्ने रातमा उहाँले गेतसमनीको बगैँचामा गर्नुभएको प्रार्थनालाई हेर्दाखेरि उहाँले त्यही भन्नुभएको थियो, मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नु भए बमोजिम होस् भनेर प्रभु येशूले पितासँग प्रार्थना गर्नु। मत्ती 26 अध्यायमा हामी त्यही कुरा पाउँछौँ। अनि परिणामस्वरूप जब येशू ख्रिस्टले परमेश्वरको इच्छा अनुसार समर्पण भइकन क्रुसलाई उहाँले बोक्नुभयो, क्रुसको मृत्युसम्मै समर्पित हुनुभयो अनि विरोधीको सबै कार्यलाई उहाँले ध्वस्त पार्नुभयो, शैतानका सबै शक्तिमाथि उहाँ विजयी हुनुभयो। त्यसैले तपाईँ र म आज ख्रिस्टको अधीनमा तपाईँ र मेरो जीवनको सबै क्षेत्रमा ख्रिस्टलाई शासन गर्न दिएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँ र मैले आफ्नो जीवनको सबै क्षेत्रमा उहाँलाई शासन गर्नको निम्ति तपाईँ र मैले आफ्नो जीवन समर्पण गर्नुपर्ने हुन्छ। तपाईँले के आफ्नो जीवनको सबै क्षेत्र ख्रीष्टलाई शासन गर्नको निम्ति समर्पण गर्नुभएको छ? त्यसैले आज तपाईँ र मैले यो भन्नुपर्छ, प्रभु मेरो जीवनको हरेक क्षेत्र, हरेक निर्णयमा म तपाईँको आज्ञा पालन गर्छु, तपाईँको इच्छा मेरो जीवनमा पुरा भएको होस् भनेर हामीले प्रभुको अगाडि भन्नुपर्ने हुन्छ। त्यसैले मण्डली परिवारलाई म अहिले यसै गरी यो भन्न उत्साह दिन चाहन्छु, यो कुरो चाहिँ ग्रहण गर्न उत्साह दिन चाहन्छु। हे प्रभु, मेरो जीवनको हरेक क्षेत्रमा तपाईँको आज्ञा पालन गर्छु। तपाईँ र मैले प्रभुको अगाडि यसरी भन्नुपर्ने हुन्छ। र विजयी जीवनमा हामी जिउनको लागि, विजयी भएर अगाडि बढिराख्नको लागि, विजयी क्रिस्चियन जीवन जिउनको लागि दोस्रो कदम चाहिँ परमेश्वरको साथमा हामी दैनिक रूपमा रमाउनु पर्छ। यसको लागि परमेश्वरसँग दैनिक रूपमा एकान्त समय बिताउने, एकान्तमा प्रभुसँग बातचित गर्ने बानी बसाल्नु पर्ने हुन्छ। हरेक विश्वासीले प्रभुसँग एकान्तमा बातचित गर्न सिक्नुहोस्। आज जुन वचन सुनिराख्नु भएको छ, प्रभुको छोराछोरी जहाँ जहाँ हुनुहुन्छ, तपाईँले प्रभुसँग बिहान एकान्तमा समय बिताइराख्नु भएको छ कि छैन? डरलाग्दो दिनहरू आउँछ, हाम्रो अगाडि चुनौतीहरू आउँछ, हामीले नसोचेको अवस्थाहरू आइदिन्छ। जसरी अहिले संसारको सबै अवस्थाहरूको बिचमा मानिसहरूले नसोचेको यो महामारीले मानिसहरूलाई अतालिराखेको छ। यदि तपाईँ र म परमेश्वरको इच्छा र परमेश्वरको योजना बुझेनौँ भने, उहाँको इच्छा अनुसार चलेनौँ भने, हाम्रो अगाडि आएका यी समस्याहरूले तपाईँ र मेरो जीवनलाई हरेस खाने बनाइदिन सक्छ। त्यसैले उहाँबाट सुन्नको लागि समय छुट्याउनुहोस्, उहाँको वचनमा ध्यान दिनुहोस्। वचनबाट उहाँ बोल्नुहुन्छ अनि उहाँले जे निर्देशन दिनुहुन्छ त्यस अनुसार अगाडि बढ्नको लागि, हे परमेश्वर, तपाईँको निर्देशन मेरो जीवनमा के छ? तपाईँ असल गोठालो हुनुहुन्छ, तपाईँले मलाई हरियो खर्कमा चराउनुहुन्छ, धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ, मलाई ठिक बाटो देखाउनुहोस्। उहाँले भने अनुसार अगाडि बढ्नको लागि हामी आफ्नो जीवन समर्पण गरेर अगाडि बढ्नुपर्ने हुन्छ। उहाँको आवाज सुनेर, उहाँको इच्छा बुझेर, उहाँबाट अगुवाई पाएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले बिहानै उहाँको आवाज सुनेर अगाडि बढ्यो भने आत्मालाई उहाँले जागृत पार्नुहुन्छ, ताजा बनाउनुहुन्छ, दिनभरि उहाँको इच्छामा जिउनको लागि उहाँले सहायता गर्नुहुन्छ। विजयी जीवनमा जिउनको लागि दोस्रो कदम चाहिँ हामीले उहाँसँगै बिहान समय बिताउने, दिनभरि उहाँसँगै अगाडि बढ्ने जीवन जिउनु पर्ने हुन्छ। अनि धेरैचोटि सुनिराखेकै वचन हुन सक्छ प्रियहरू, तर तपाईँ र मैले जीवनमा यी वचनलाई कतिको व्यवहारमा उतारिराख्नु भएको छ याद गरौँ। पहिलो कुरो, परमेश्वरप्रति समर्पित हुनु पर्यो, आफैलाई परमेश्वरको अधीनमा राख्नु पर्यो। दोस्रो कुरो, जहिले पनि हरेक दिन उहाँसँगै रमाउने, बिहान एकान्त समय बिताउने, दिनभरि उहाँको इच्छाअनुसार अगाडि बढ्नको लागि जीवन समर्पित गरिकन लगातार अगाडि बढ्ने। तेस्रो कुरो चाहिँ दुष्टलाई हामीले विरोध गर्नुपर्ने हुन्छ। तपाईँ र मैले दुष्टको विरोध गर्नुपर्छ। अघि हामीले याकुब 4:7 हेरेका थियौँ, त्यहाँनिर दोस्रो खण्डमा चाहिँ दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। प्रियहरू, अहिले यसै गरी शैतानको विरोध गर्नुहोस्, दियाबलसको विरोध गर्नुहोस्, त्यो हाम्रो जीवनबाट भाग्छ। यदि त्यसले हाम्रो जीवनमा दुःख दिइराखेको छ भने पनि त्यसको विरोध गर्नुपर्ने हुन्छ। तपाईँको युद्धको हात हतियार प्रयोग गरेर विरोधीलाई विरोध गर्न, सङ्घर्ष गर्न परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको। दियाबलसको विरोध गर्नको लागि तपाईँ र मलाई परमेश्वरले सित्तैमा त्यत्तिकै पठाउनुहुन्न, उहाँले हामीलाई हात हतियार दिनुहुन्छ र त्यो हात हतियारका साथ युद्ध लड्नको लागि परमेश्वरले तपाईँ र मलाई पठाउनुहुन्छ। हामी यो दुष्टको विरोध गर्ने सन्दर्भमा अझै केही गहिरो रूपमा केही कुराहरू हेर्नेछौँ। पहिला चाहिँ यो दुष्टको विरोध गर्दाखेरि प्रार्थना मार्फत परमेश्वरको सुरक्षा र आशिषलाई ग्रहण गर्नुपर्ने हुन्छ। तपाईँ र मैले हाम्रो जीवनमा दैनिक रूपमा प्रार्थनाद्वारा ढाक्नुपर्ने हुन्छ। परमेश्वरको सत्यताले तपाईँ र मेरो जीवन, तपाईँ र मेरो घर अनि तपाईँ र मेरो परिवारलाई परमेश्वरको सत्यताले येशू ख्रीष्टको रगतले ढाक्नुपर्छ। येशूको रगतको सुरक्षा माग्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। अनि प्रार्थनाद्वारा तपाईँ हाम्रो जीवनलाई ढाकेर हामी आत्मिक युद्धमा अगाडि बढ्नुपर्छ। ख्रीष्टको आशिष ग्रहण गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र परमेश्वरको हतियार दैनिक रूपमा धारणा गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र विशेष गरी यस सन्दर्भमा हामी याकुबको पुस्तकबाट, के अरे सरी एफिसीको पुस्तकबाट हामी हेरौँ। यहाँ एफिसी 6 अध्यायमा, एफिसी 6 अध्यायमा हामी हेर्दाखेरि आत्मिकी हात हतियारको बारेमा परमेश्वरको वचनमा हामीलाई बताउनु भएको छ। एफिसी 6 अध्यायको हामी 11 देखि तलतिर हेर्दाखेरि यसरी लेखेको छ। एफिसी 6 अध्याय 11 देखि तल, दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध, स्वर्गीय स्थानहरूमा भएको दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो। यसकारण परमेश्वरको सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक, सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्नो कम्मर सत्यताले कसेर धार्मिकताको छाती पाता लाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो। सबै साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टको सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरहो। हामीले यो खण्डबाट जुन परमेश्वरको हात हतियारको विषयमा हेऱ्यौँ, यहाँनिर बताएको यी वचनको खण्डलाई अझै हामीले केलाउँदाखेरि त्यहाँनिर हात हतियारको बारेमा प्रष्टसँग बताएको छ। र यो हात हतियारलाई हामीले गहिरो किसिमले विचार गर्ने हो भने पछाडिपट्टि हाम्रो ढाडको लागि कुनै हात हतियार दिएको छैन। त्यसैले परमेश्वरमा समर्पण गरिकन हरेक दिन आफ्नो जीवन प्रभुमा समर्पण गर्दै प्रार्थना गर्दै उहाँको इच्छा बुझेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। हामी शैतानसँग डराएर भाग्यो भने त्यसले पछाडिबाट हामीलाई मुकाबिला गर्छ, त्यसले हामीलाई हराउँछ। त्यसैले जहिले पनि हामी भाग्नु हुँदैन, हामी अगाडि बढ्नुपर्छ। विरोधीको मुकाबिला गरेर विरोधीलाई हामी जित्न सक्छौँ। र यो खण्डलाई हामीले अझै हेर्दाखेरि त्यहाँनिर हात हतियारको बारेमा बयान गरेको पाउँछौँ। सत्यताको कम्मर पेटी हुन्छ। सत्यताको पेटी चाहिँ हाम्रो सम्पूर्ण क्रिस्चियन जीवन जो सत्यताले भरिएको हुनुपर्छ। परमेश्वरसँगको सम्बन्धमा, परिवारसँगको सम्बन्धमा, मण्डली र साथी सङ्गीसँगको सम्बन्धमा जहिले पनि सत्यतामा हामी जिउनु पर्ने हुन्छ। त्यसैले तपाईँ र मेरो परिवार, तपाईँ र मेरो मण्डलीको जीवन, तपाईँ र मेरो साथी सङ्गीहरूसँगको सम्बन्धको जीवन जहिले पनि सत्यतामा आधारित जीवन जिउने गरौँ। जसरी पेटीले सम्पूर्ण वस्त्रलाई ढाक्छ, बाँध्छ, त्यस्तै गरी तपाईँ र मेरो जीवनलाई, तपाईँ र मेरो जीवनको सबै क्षेत्रलाई सत्यताले बाँधेको हुनुपर्छ। हामी यो हतियारहरूको विषयमा बताउँदाखेरि पहिलो कुरो सत्यताको पेटीको बारेमा बताएको कुरो त्यो। यदि तपाईँ र मेरो पारिवारिक, तपाईँ र मेरो मण्डलीको जीवन, तपाईँ र मेरो सामाजिक जीवन, साथी सङ्गीसँगको जीवनमा सबै क्षेत्रमा सत्यता छ भने दुष्टले तपाईँ र मलाई छुन सक्दैन, हामीलाई विजय दिनुहुन्छ।
दोस्रो हतियारको बारेमा यो खण्डमा धार्मिकताको छाती पाता भनेर बताएको छ। हाम्रो जीवन परमेश्वरसँग ठिक भएर मात्र हामीले दियाबलसलाई विरोध गर्न सक्छौँ। जसरी एउटा योद्धालाई छाती पाताको संरक्षण दिन्छ, त्यसरी नै हामीलाई पनि संरक्षण दिन्छ। सत्यतामा जिएपछि, हामी ठिक किसिमले जीवन जिएपछि यसले हाम्रो जीवन रक्षा गर्छ, हाम्रो छातीको संरक्षण गर्छ अनि हामी जहिले पनि सुरक्षित हुन्छौँ। अनि जब धार्मिकताको जीवन जिउँछौँ, कसैले तपाईँ र मलाई दोस्याउन सक्दैन। त्यसै कारणले सत्यताको पेटीसँगै धार्मिकताको छाती पाता लगाएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। खुट्टामा मिलापको जुत्ता भनेर अर्को हतियारको बारेमा हामी यहाँ बताएको पाउँछौँ। चाहिँ परमेश्वरसँग हाम्रो सम्बन्ध भइसकेपछि हामीले मानिसहरूको बिचमा जुन मिलापको सुसमाचार सुनाउने बारेमा, परमेश्वरसँग मानिसहरूलाई मिलापमा ल्याउनको लागि हामी जहाँ जान्छौँ परमेश्वरको सुसमाचार सुनाउनु पर्ने हुन्छ। साँचो शान्ति ल्याउने सुसमाचार हामी जहाँ जहाँ गए पनि तपाईँ र मैले बाँड्नु पर्नेछ। केवल येशू ख्रीष्टले मात्रै हामीलाई मुक्ति दिनुभयो, यो कुरा धेरै मानिसहरूलाई थाहा छैन। जहाँ यो सत्यताको वचन घोषणा गर्दछौँ, हामी जहाँ जहाँ पुग्छौँ त्यहाँनिर सत्यताको वचन घोषणा गर्दछौँ, दुष्ट शैतान हामीसँग डराउँछ। धेरैचोटि हामी यो अनुभव गर्छौँ, जहिले खेर हामी सुसमाचार घोषणा गर्दछौँ, हामी एक प्रकारले आत्मामा अझै हामी स्वतन्त्रता र विजय आएको अनुभव गर्छौँ। जहाँ जहाँ प्रभुको वचन घोषणा गर्दछौँ त्यहाँ परमेश्वरको शक्तिले काम गर्नुहुन्छ। त्यसैले हामी सुसमाचारको जुन जुत्ता लगाएर हामी अगाडि बढ्नुपर्ने छ। यो चाहिँ अर्को हतियार हो। त्यसैले जतिचोटि हामी सुसमाचार सुनाउन हिँड्छौँ त्यति नै हामी बलियो भएको अनुभव गर्छौँ, त्यति नै हामीले विजय पाएको अनुभव गर्छौँ। अझै सुसमाचार सुनाएर आत्माहरू जितेको अनुभव चाहिँ मानिसहरूको जीवनमा एउटा आशिषमय अनुभव हो। धेरैजनाले यो अनुभव गर्न सकिराखेको हुँदैन। जब तपाईँ र मैले सुसमाचार सुनाएर मानिसहरूलाई प्रभुमा डोर्याउँछौँ, हामी साँचो विजय पाएको अनुभव अझै हामी गर्न सक्छौँ। अर्को हतियार चाहिँ विश्वासको ढाल। यो चाहिँ विश्वास एक प्रकारले हामी प्रभुमा विश्वास गरेर अगाडि बढ्दाखेरि शैतानले जब आक्रमण गर्छौँ, विश्वासद्वारा हामी विजय प्राप्त गर्न सक्छौँ। तपाईँ हाम्रो विश्वास काममा लगाउनु पर्ने हुन्छ। हामी विश्वासी बन्छौँ, विश्वासलाई कतिको काममा प्रयोग गरिराखेका छौँ। हामी प्रभुको सेवकाईको निम्ति अगाडि बढ्नुपर्ने मानिसहरू हो। विश्वास साथ हामी अगाडि बढ्नुपर्ने हुन्छ। शङ्काले, डरले, चिन्ताले तपाईँहरू मेरो जीवनलाई ढाकिराखेको छ कि? त्यसैले हामी विश्वासमा दह्रो भएर अगाडि बढ्नुपर्ने हुन्छ। विश्वास साथ शैतानको मुकाबिला गर्नुपर्ने हुन्छ। विश्वास साथ शैतानको विरोध गर्नुपर्ने हुन्छ। तपाईँ र मैले ख्रीष्टलाई प्रभु परमेश्वर भनेर विश्वास गरेको छौँ। तर कति धेरैचोटि हामी उहाँको विश्वासलाई हाम्रो जीवनमा काममा हामीले उतारिराखेको हुँदैन। प्रभु मसँग हुनुहुन्छ, हरेक परिस्थितिमा उहाँले मलाई साथ दिनुहुन्छ। प्रभुले मलाई हर परिस्थितिमा डोर्याउनुहुन्छ। प्रभुले हरेक अवस्थामा जुटाउनुहुन्छ र प्रभुले हरेक अवस्थामा सुरक्षा दिनुहुन्छ। हामी कतिचोटि त्यसरी विश्वास गर्नुपर्ने हुन्छ। प्रियहरू, यो सङ्कष्टहरू आउँदाखेरि अझै विश्वासमा बढ्नको लागि प्रभुले हामीलाई थुप्रै पाठहरू सिकाइराख्नु भएको हुन्छ। अहिलेको यो अवस्थामा कतिचोटि मण्डलीको अवस्था हेर्दा, विश्वासीहरूको अवस्था हेर्दा अगाडि चुनौतीहरू आएको देख्छौँ। आर्थिक समस्याहरू, व्यवहारिक कठिनाइहरू, सङ्गति गर्न एक ठाउँमा सङ्गति भेला हुनलाई अप्ठ्यारो आएको अवस्थाहरू। र यो अवस्थामा पनि अझै हामीले विश्वासको ढाल उठाएर अगाडि बढ्नुपर्ने हुन्छ। परमेश्वर अचम्मको हुनुहुन्छ। जब विश्वास साथ अगाडि बढ्छौँ, उहाँले सबै कुरामा सहायता गर्नुहुन्छ। मण्डलीका विश्वासीहरूको अवस्थाहरूमा साथ दिनुहुन्छ, हाम्रो मण्डलीको मिसन क्षेत्रमा उहाँले हामीलाई साथ दिनुहुन्छ, हात दिनुहुन्छ, अझै अगाडि बढ्नको निम्ति जोस जाँगर दिनुहुन्छ। त्यसैले विश्वासको ढाल उठाएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। अर्को चाहिँ मुक्तिको टोपको बारेमा हामी यो खण्डमा बताएको पाउँछौँ। मुक्तिको टोप, टोपले चाहिँ टाउको सुरक्षा गर्छ। हाम्रो सोच विचारले हाम्रो जीवनलाई हामीले बचाउनु पर्नेछ। हाम्रो सोचाइ दुर्बल भयो भने हामी दुर्बल हुन्छौँ, हाम्रो सोचाइ खराब भयो भने हामी खराबतिर जान्छौँ। त्यसै कारणले हामी सोच विचार हैन, जीवनलाई सोच विचारले हामीले नियन्त्रण गर्नुपर्ने हुन्छ। मुक्तिको टोप जस्तै हो, हामी हाम्रो विचारमा मुक्ति पाइसकेको विश्वास गर्छौँ। हामी चाहिँ मुक्ति पाएका व्यक्तिहरू हौँ। त्यसैले प्रभुको वचनमा फिलिप्पी 4 अध्यायको 8 पदमा प्रभुको दासले हामीले अब जे कुरा असल छ हैन, त्यही कुरा सोच्ने विषयमा, त्यही विषयमा विचार गर्ने विषयमा बताएको छ। म फिलिप्पी 4:8 पद, के अरे फिलिप्पी 4:8 पद एकचोटि मण्डलीलाई पढेर सुनाइदिन्छु। अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराको विचार गर। यो चाहिँ विचार गर्ने, हाम्रो विचारलाई शैतानको नियन्त्रणमा छोड्नु हुँदैन। हामी मुक्ति पाइसकेको व्यक्तिहरूले हाम्रो सोच विचारलाई जहिले पनि असल विचारहरूद्वारा सुरक्षित राख्नुपर्ने हुन्छ। अर्को कुरो चाहिँ आत्माको तरवार, जो चाहिँ बाइबलको वचनको ज्ञान अत्यन्तै महत्त्वपूर्ण छ। हामी प्रभुको वचन कतिको पढ्छौँ अनि त्यो वचनलाई कतिको प्रयोग गर्छौँ हामी, यो चाहिँ आत्माको तरवार हो। त्यसैले हरेक दिन विश्वास गर्ने छोराछोरीले दैनिक रूपमा आत्मिकी मन्ना खानु पर्यो, प्रभुको वचन अध्ययन गर्नु पर्यो, प्रभुको वचनको ज्ञानको गहिराईमा डुब्नु पर्यो। जति हामी प्रभुको वचनलाई सिक्छौँ, वचनलाई जीवनमा सिकेर चाहिँ अँगाल्छौँ, त्यसलाई प्रयोग गर्छौँ, यो चाहिँ शक्तिशाली हतियार जस्तै हिब्रूको पुस्तकमा बताएको जस्तै यो चाहिँ प्राण आत्माको जोर्नीहरू छेड्ने, अन्तस्करणसम्म छुने, शैतानलाई नाश गर्ने हतियार यही नै हो। त्यसैले यसको पर्याप्त ज्ञान हुनु एकदमै महत्त्वपूर्ण छ। अहिले संसारमा थुप्रै खराब कुराहरू छन्, खराब परम्पराहरू, खराब प्रणालीहरू, दुष्टको शक्तिहरू जसले छल गर्छन्, छलेर हामीलाई लडाउन खोज्छ। जब परमेश्वरको वचनको ज्ञान हामीमा हुन्छ, परमेश्वरको वचनको ज्ञान भएर त्यसलाई हामीले ठिक प्रकारले प्रयोग गर्छ अनि शैतान र यसको शक्ति रद्दी हुन्छ। त्यसैले परमेश्वरको वचन अध्ययनको लागि हामी समर्पित हुनुहोस्। परमेश्वरको वचन अध्ययन गर्नको लागि समर्पणता साथ हामी अगाडि बढौँ। हरेक दिन प्रभुको वचनलाई अध्ययन गरेर हामी अगाडि बढौँ। र हामीले प्रार्थनाको विषयमा अघि नै हेऱ्यौँ, पवित्र आत्मामा प्रार्थना गर्ने विषयमा परमेश्वरको वचनले हामीलाई उत्साह दिनुभएको छ। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर भनेर बताएको छ। हालेलुया। प्रभुको मण्डलीलाई म यो उत्साह दिन चाहन्छु, उहाँको वचन अनुसार हामी लगातार प्रार्थनामा अगाडि बढौँ, ताकि हामी यो अवस्थाहरूमा हरेक परिस्थितिहरूमा अगाडि बढ्नको लागि शैतानसँग विजयी भएर ख्रिस्टीय जीवन, विजय ख्रिस्टीय जीवन जिएर अगाडि बढ्नको लागि उहाँको वचन अनुसार अगाडि बढ्दै प्रार्थना गर्दै हामी अगाडि बढ्दै जाउँ। हामीले आज जुन विजयी क्रिस्चियन जीवन जिउने बारेमा प्रभुको वचनबाट हेऱ्यौँ, तपाईँ र मेरो जीवन कस प्रकारले जिइराखेको छ हामी विचार गरौँ प्रिय, मनन गरौँ। तपाईँ र म कस्तो किसिमले जिइराखेको छ, कसरी हिँडिराखेको छ त? ख्रिस्टमा विश्वास गरेर पनि पुनः हारेको जीवन हामी जिइराखेको छ कि? हामी परीक्षाहरू आउँदाखेरि, बाधाहरू आउँदाखेरि, अप्ठ्यारो आउँदाखेरि हामी अझै लडिराखेको अनुभव गरिराख्नु भएको छ कि? परमेश्वरको वचनले आज हामीलाई सिकाएको कुराहरूलाई हामी जीवनमा मनन गरौँ, ग्रहण गरौँ, पालन गरौँ, अगाडि बढौँ।
यो विजय जीवनमा जिउने कदमहरूलाई हाम्रो जीवनमा अँगालेर हामी अगाडि बढौँ। परमेश्वरको अधीनमा बसौँ, परमेश्वरको अधीनमा आफै समर्पित भएर अगाडि बढौँ। हामी लगातार हरेक दिन परमेश्वरसँग रमाउने, उहाँको आवाज सुन्ने, उहाँको इच्छा बुझ्ने व्यक्ति हौँ र दुष्ट शैतानको विरोध गरेर अगाडि बढौँ। परमेश्वरले हामीलाई विजयी क्रिस्चियन जीवन जिउनलाई चुन्नु भएको है। अघि नै हामीले प्रभुको वचनबाट पढ्यौँ, स्वतन्त्रताको निम्ति हामीलाई परमेश्वरले स्वतन्त्र पार्नु भएको छ। अब दासत्वको जुवामा हामी नफसौँ, दह्रो भएर हामी अगाडि बढौँ। मण्डलीलाई आज म यही उत्साह दिन चाहन्छु। यो अहिलेको समयमा, अहिलेको परिस्थितिमा सँगै हामी मण्डली परिवार भेला भएर सङ्गति गर्न नपाए तापनि हामी जहाँ जहाँ छौँ त्यहीँ रहेर परमेश्वरको अधीनमा जिउनको लागि समर्पण गरौँ। हरेक दिन हामी उहाँको आवाज सुन्नको लागि समर्पण गरौँ, दुष्टको विरोध गर्नको लागि समर्पण गरौँ। प्रियहरू, केही क्षण हामी छोटो प्रार्थना गरेर वचनलाई हामी यही अन्त गर्नेछौँ। प्रभु धन्यवाद छ यो वचन हामी बोल्ने यो मौकाको लागि। प्रभु तपाईँको छोराछोरीलाई साँच्चै विजयी क्रिस्चियन जीवन जिउनको लागि सहायता गर्नुहोस्, विजयमा हिँड्नको लागि सहायता गर्नुहोस्। तपाईँको समर्पणतामा जिउन, हरेक दिन तपाईँसँग रमाउन, तपाईँको आवाज सुन्न, तपाईँको इच्छा बुझ्न सहायता गर्नुहोस्। दुष्टको विरोध गरेर प्रभु तपाईँको वचन अनुसार आत्मिकी हात हतियार धारणा गरिकन अगाडि बढ्नलाई सहायता गर्नुहोस्। धन्यवाद छ यो मौकाको लागि। जतिजनाले वचन सुन्नुभयो एक एकजनालाई आशिष दिनुहोस्, अझै विजयी भएर अगाडि बढ्नलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाम, आमेन। जय मसीह। सबैजनालाई प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन।
यहाँहरू सबैजनालाई जय मसीह। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। आजको सेवा पनि हामीले यसरी सम्पन्न गर्न सक्यौँ। र हाम्रो बिचमा वचन बोल्नुहुने प्रभुका दास पास्टर सेल्भन दाईलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले हाम्रो बिचमा यसरी धेरैचोटि परमेश्वरको वचन बोलिसक्नु भएको छ र उहाँको जीवनमा, उहाँको परिवारमा, उहाँको मण्डली र सेवामा परमेश्वरले निरन्तर आशिष दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। र तपाईँहरूसँग पनि केही प्रार्थनाको विषय छ भने हामीलाई व्यक्तिगत रूपमा पनि तपाईँले बाँड्न सक्नुहुनेछ। अहिले चाहिँ म आजको सेवालाई प्रार्थनाद्वारा अन्त गर्न चाहन्छु। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ। परमेश्वर बुबा, तपाईँलाई धन्यवाद होस्। आजको दिन पनि हामी यसरी यो सेवालाई सम्पन्न गर्न सकेका छौँ। हामी जतिजना आजको सेवामा जोडिन सक्यौँ, हरेकमाथि तपाईँको आशीर्वाद रहेको होस्। र जोहरू विभिन्न कारणले आजको सेवामा जोडिन सक्नु भएन, देश विदेशमा हुनुभएका हाम्रा सम्पूर्ण मण्डली सदस्यहरूलाई तपाईँको हातमा राख्दछु प्रभु, तपाईँले लिनुहोस्। उहाँहरूको व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, उहाँले गर्ने सबै काम व्यवसायहरूमा प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद छ पिता परमेश्वर, हामीलाई यसरी यो सिचुएसनमा पनि हामीलाई यो सेवा सङ्गतिमा जुट्ने एउटा माध्यमहरू दिनुभएको लागि, यी सबै प्रविधिको लागि पनि तपाईँलाई धन्यवाद भन्दछौँ। र हामी खास गरी प्रार्थना गर्दछौँ, आउने दिनहरूमा अझै हाम्रो निम्ति वातावरण सहज हुन सकोस्। विश्वव्यापी रूपमा यो फैलिएको महामारीबाट तपाईँ परमेश्वरले हामीलाई चाँडोभन्दा चाँडो निको हुनलाई सहायता गर्नुहोस् भनेर म प्रार्थना गर्दछु। प्रभु धन्यवाद छ। आजको वचन ल्याउनु हुने तपाईँको दासको लागि प्रार्थना गर्छौँ। उहाँको जीवनमा कसरी तपाईँले काम गर्नुभयो र उहाँको जीवनद्वारा प्रभु हामीलाई पनि आशिषित तुल्याउनु भएको छ। धन्यवाद। उहाँको व्यक्तिगत जीवनमा, उहाँको परिवारमा, उहाँको मण्डली र सेवामा तपाईँ स्वर्गीय परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् भनेर म प्रार्थना गर्दछु। धन्यवाद दिन्छु तपाईँ परमेश्वरलाई। आजको सेवालाई हामी यहीँ अन्त गर्दछौँ। हामी जहाँ जे जस्तो अवस्थामा छौँ त्यही अवस्थामा तपाईँ प्रभुको चरणमा अर्पित हुन्छौँ। तपाईँले लिनुहोस्। हप्ताभरि हामीले गर्ने सबै क्रियाकलापमा तपाईँ परमेश्वरको सुरक्षा र शान्ति हामी एक एकजनासँग राखिदिनुहोस् भन्दै सबै बिन्ती प्रार्थना चढाउँदछु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, जय मसीह सबैजनालाई। अहिले पनि हामी एकदम स्वतन्त्र भइसकेका छैनौँ, सामान्य अवस्थामा फर्किसकेका छैनौँ। यस कारणले केही होसियारीहरू सहित नै रहनुहोला आफ्नो ठाउँहरूमा र केही कामहरू गर्दै हुनुहुन्छ भने पनि सामाजिक दूरी कायम गरेर अथवा के सुरक्षा अपनाउनु पर्छ त्यो गरेर मात्रै हामी गरौँ, ताकि हामी सुरक्षित रहन सकौँ र एकअर्काको निम्ति प्रार्थना गर्ने कुरामा हामी निरन्तर लाग्नेछौँ। प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।
उचाल्नेछौँ,